शुक्रबार र शनिबार काठमाडौँमा भएको लगानी सम्मेलनमा सरकारका तर्फबाट प्रस्तुत भएका 77वटा परियोजना मध्येबाट 16वटा परियोजनाका लागि मात्रै एमओयुमा हस्ताक्षर भएको हो। पूर्व प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष पुष्पकमल दाहाल र अर्थमन्त्री युवराज खतिवड़ाको उपस्थितिमा विभिन्न 16वटा आयोजनामा विदेशी लगानीकर्तासँग सम्झौता भएको हो। 900 मेगावाट अरुण तेस्रो जलविद्युत आयोजनाका लागि बैंक अफ इन्डियाबाट 6560 करोड, एभरेस्ट बैंकबाट 812.61 करोड, नबिल बैंकबाट 487.58 करोड लगानी गर्ने गरी संयुक्त हस्ताक्षर भएको छ। त्यसैगरी माथिल्लो त्रिशुली 1 हाइड्रो पावर आयोजनाका लागि कोरियाली कम्पनीले लगानी गर्ने भएको छ। चीनको दुई कम्पनीले 164 मेगावाटको कालीगण्डकी गोर्ज जलविद्युत आयोजनाका लागि लगानी गर्ने गरी सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। सिमरालाई विशेष आर्थिक क्षेत्र बनाउनका लागि लगानी बोर्ड र इन्टरनेसनल फाइनान्स कर्पोरेसन बीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ। त्यसैगरी सौर्य ऊर्जामा लगानी गर्ने गरी प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउत र सिजीका प्रबन्ध निर्देशक निर्माण चौधरी बीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ। सिन्सियर कन्सल्टिङ कम्पनी लिमिटेड र हिमालयन बुटिक भिलेज रिसोर्ट बनेपा बीच पनि सम्झौता पत्रमा हस्ताक्षर भएको छ। नेपालका औद्योगिक विकासका लागि एनआरएनका तर्फबाट 10 अर्बको सहयोग सम्झौतामा पनि उद्योग विभागका महानिर्देशक विनोद प्रकाश सिंह र एनआरएनका अध्यक्ष भवन भट्टबीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ। मुथुट फाइनान्स इन्डिया र युनाइटेड फाइनान्स लिमिटेड बीच पनि लगानीका लागि सम्झौता भएको छ। एपी पावर कम्पनी लिमिटेड र कडेल ग्रुप अफ कम्पनी बीच सोलर, जलविद्युत र विन्ड प्रोजेक्टका लागि सम्झौता भएको छ। संयुक्त लगानीका आयोजनाका लागि चौधरी ग्रुप र सर्राफ ग्रुप बीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ। 600 मेगावाट सौर्य ऊर्जाका लागि स्काई पावर र चौधरी ग्रुप बीच पनि सम्झौता पत्रमा हस्ताक्षर भएको छ। त्यसैगरी चौधरी ग्रुप, सिजी कोर्प, ग्लोबल टर्कीको कम्पनी टर्क सेलबीच 5G मोबाइलका लागि सम्झौता भएको छ।